तल यो कुलेखानी तपाईँले देख्न सक्नुहुन्छ टाढैबाट। र यो रोड हो, यहाँनिर पिच रोड छ, तर काठमाडौँबाट अलि यता आउँदा गर्दा रोडहरू निकै भत्किएको पाइयो। पुरा यहाँनिर यति सुन्दर ठाउँ म छिटो छिटो देखाउँदैछु। र यति बेला म यतातिर माथि जाँदैछु, थोरै यहाँनिर के रहेछ भनेर माथिसम्म पुगेर यहाँनिर के रहेछ होइन, छिटो छिटो जानु पर्यो। यहाँबाट यस्तो भ्यू देखिन्छ, ल हेर्नुहोस्, सो क्युट, मस्तीको भ्यू छ। म यो डाँडामा माथि जाँदैछु, के रहेछ माथि? औ यहाँबाट सबै चिज देख्नलाई त मजै हुँदो रहेछ। थकाइ लाग्यो। यहाँनिर गढी यो औ माथि यस्तो रहेछ पुरा। यहाँनिर यति सुन्दर ठाउँ म छिटो छिटो देखाउँदैछु। यहाँनिर अल्गो हेर्नुहोस् भ्यू, यहाँबाट यो देखिन्छ। यहाँनिर सुन्दर भ्यू। तल यो कुलेखानी तपाईँले देख्न सक्नुहुन्छ टाढैबाट। र यो रोड हो, यहाँनिर पिच रोड छ, तर काठमाडौँबाट अलि यता आउँदा गर्दा रोडहरू निकै भत्किएको पाइयो, तर यता भने यस्तो मजाको छ होइन। यो दृश्यमा आज देखाइरहेको छु काठमाडौँबाट हेटौँडा आउँदै गर्दाको यो दृश्यहरू। यति बेला कुलेखानी सडक खण्डमा छु म, र तपाईँलाई स्यासे भयो माथि चढेको त निकै माथि अहिले टपमा छु र त्यहाँनिर गाडी रोकेको छ, सुमोमा यात्रा गर्दैछु आज भने विशेष त। र एकैछिनको लागि यहाँ खाना खानको लागि रोकेको रहेछ र म यही मौका पारेर यसरी तपाईँलाई यो दृश्य देखाउन अलि माथि आएको छु डाँडामा, र यो दृश्य यहाँबाट देखाइरहेको छु। आज भने म काठमाडौँबाट हेटौँडा जाँदैछु र त्यहाँसम्मको दृश्य देखाउनेछु र यी दृश्यहरू म यहाँ देखाइरहेको पनि छु र बाँकी दृश्यहरू पनि देखाउँछु तपाईँलाई। यो दृश्य यहाँबाट देखाइरहेको छु मैले। तपाईँले सुन्दर भ्यू यसरी देख्न सक्नुहुन्छ यो गढी भन्ने ठाउँबाट। र एकहोरो मैले एउटै मात्रै भ्यू देखाइरहेको किनभने यति सुन्दर छ, यति हेरी हेरी हेरिरहँ जस्तो लाग्छ। र यतापट्टि यो पहाड डाँडा, यसरी डाँडा यो पहाड यो देख्न सक्नुहुन्छ तपाईँले। यो सुन्दर दृश्य तपाईँको लागि म यहाँ। ओ my God, अति सुन्दर भ्यू यहाँनिर तपाईँले यो देख्न सक्नुहुन्छ। अति सुन्दर भ्यू छ यहाँनिर, जुन कुलेखानी यो सडक खण्ड, यसरी सडकमा आइसक्दा तपाईँले दृश्य म देखाइरहेको छु। वा सुन्दर दृश्य छ यहाँनिर, क्या सुन्दर छ।
दर्शकवृन्द, यति बेला कुलेखानी सडक खण्ड अन्तर्गत म यहाँनिर गढीमा आइपुगेको छु र यसरी काठमाडौँबाट हेटौडा जाने क्रममा आजको अपडेट म तपाईँलाई जानकारी गराइरहेको छु र विभिन्न दृश्यहरू देखाइरहेको छु यति बेला। र यति बेला म भने गढी भन्ने ठाउँमा आइसकेको छु र यो ठाउँमा पुगेको छु र यहाँको दृश्य म तपाईँलाई देखाइरहेको छु। जसरी यो दृश्य सुन्दर दृश्य यहाँ छ र यसरी पिच बाटो छ। यहाँनिर केही केही भागमा पिच बाटो छ र सर पिच बाटोबाट आवत जावत गर्न सकिन्छ। यो कुलेखानीको बाटो जुन काठमाडौँबाट हेटौडा जाँदै गर्दाको अवस्थामा म तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु यति बेला। र यहाँनिर तपाईँले गढी आइसकेपछि सुन्दर दृश्यसँगै यहाँनिर पिच देख्न सक्नुहुन्छ तपाईँले। यहाँनिर पिच छ, यो यस्तो बाटो छ यहाँनिर।